Welcome back to my YouTube channel. आज चाहिँ मैले एकदम खतरा खालको बिरयानी पकाउनलाई जाँदैछौँ। यो बिरयानी पकाउन हेर्नु न मसला कति चाहिन्छ हेर्नु त। बिरयानीको लागि यो नुन बेसार छुट्टै छोडेर यति सामान चाहिन्छ कि हाम्रो बिरयानीको। यो चाहिँ चिकन बिरयानी बनाउन लागेको। हामीले चाहिँ यहाँ चिकन 1.5 किलो लिएर आएछौँ। अनि यहाँ चाहिँ लन ग्रेन बासमती राइस चामल पनि लिएर आएछौँ। ल है साथीहरू, फुल भिडियो हेरेर अब चाहिँ बिरयानी बनाउन सुरु गरौँ। ल है त साथीहरू, अब चाहिँ पकाउनतिर लागौँ।
ल है साथीहरू, अब चाहिँ हामी यो मसला बनाउनतिर यो चाहिँ जिरा हजुरहरूले कति आवश्यक पर्छ त्यो अनुसार गर्नुहोला हैन। जिरासँगै हामीले चाहिँ धनियाँ पनि राख्यौँ कि, हेर्नु न कति आवश्यक पर्छ। त्यसपछि हरियो सुक्यो खुर्सानी हाल्यौँ, हरियो खुर्सानी पनि हाल्न सक्नुहुन्छ। सुपसँगै सुकमेल हेर्नु न हजुरहरूलाई कति आवश्यक पर्छ त्यो अनुसार दालचिनी, लङ अनि यो मसला पनि हाल्यौँ कि, नाम चाहिँ खासै आउँदैन के मसला आदि मात्रै हाल्यौँ कि हामीले चाहिँ स्वाद मिठो हुनको लागि राम्रो छ। यो चाहिँ जाइफल चाहिँ पछि कोरेर हाल्छौँ कि। हालिसके मिक्सर लगाइसकेपछि हाम्रो चाहिँ हेर्नु त यस्तो स्टाइलमा हाम्रो मसला रेडी भयो होइन। अब एउटा हामीले बल लिने, हजुरहरूसँग कति चिकन छ त्यो चाहिँ चिकन यसरी राख्ने होइन। हामीले चाहिँ 1.5 किलो ल्यायौँ कि, हेर्नु ठुल्ठुलो भएर थोरै देख्यो तर ठुल्ठुलो यस्तो साम्रो साम्रो छ नि त, अनि मिठो होस् भनेर यसरी राख्यौँ। राखिसकेपछि थोरै बेसार राख्यौँ, बेसारसँगै काश्मिरी मसला पनि राख्यौँ कि हामीले चाहिँ। मसलासँग अघि हामीले रेडी गरेको मसला चाहिँ 3-4 चम्चा हजुरहरूलाई कति आवश्यक पर्छ त्यो अनुसार राख्नु होला कि। त्योसँगै पतेनो राख्यौँ कि हामीले चाहिँ। पतेनो र दही हाल्यो भने चाहिँ बिरयानी अति नै मिठो हुन्छ। त्यही पनि घरमै यति सजिलै बनाउन सकिन्छ। बिस्तारै हेर्नु होला, स्वाद अनुसार नुन राखिसकेपछि हामीले सनफ्लावर तेल राख्यौँ कि, हजुरहरूले घिउ पनि राख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ मस्तसँग राम्रोसँग मसला पुग्ने गरी मोल्नुपर्छ क्या। यसरी मोली 10-15 मिनट मोलिसकेपछि चाहिँ कम्ती यसलाई 20 मिनट जति चाहिँ सेट हुने तरिकाले राख्नुपर्छ। यता पनि सेट हुन्छ। अब चाहिँ हामी चामलतिर लागौँ। चामल चाहिँ हामीले 4 भाँडो कप लियौँ कि, हजुरहरूले कति आवश्यक पर्छ त्यही अनुसार लिनु होला कि। चामल बासमती राइस हेर्नु कति सफा कस्तो राम्रो के। अब चाहिँ सफा पानीले यसलाई 3-4 चोटि पखाल्नुपर्छ क्या, राम्रोसँग पखाल्नुपर्छ हैन। अलिअलि भएको सामफोरहरू कुनै रहेछ भने जाओस् र यहाँ भएको केमिकलहरू पनि उडोस् भनेर यसरी राम्रोसँग पखाल्ने। पखालेर हजुरहरूलाई कता पानी आवश्यक पर्छ त्यो अनुसार राख्न सक्नुहुन्छ कि। हेर्नु त, अब चाहिँ हामीले यो रेडी गऱ्यौँ। यसलाई चाहिँ 20 मिनट जति भिजाउनु पर्छ कि। अब यता हतार हतार कराई बसाल्यौँ। कराई बसालिसकेपछि तेल पनि हाल्यौँ कि। तेलसँगै अघि हामीले प्याज काटेर राखेको थियो नि त जुलीकटमा, प्याज पनि हाल्यौँ कि। यो प्याजलाई चाहिँ ब्राउन बनाउनु पर्छ। बिरयानीको यति मिठो बनाउने भनेको प्याजले पनि हो कि, बिरयानीको लागि अति नै आवश्यक पनि प्याज हो कि। यसलाई चाहिँ एकदम राम्रो कटिङ गरेर काट्नुपर्छ, छुट्टिने तरिकाले, छुट्टै छुट्टै हुने तरिकाले। यता पानी पनि बसाल्यौँ कि हामीले चाहिँ, पानी पनि छोपेर बसाल्यो भने छिटो हुन्छ भने हाम्रो प्याज पनि यता रेडी भयो। प्याज चाहिँ तार्नुपर्छ क्या यो चाहिँ। यसलाई चाहिँ हामीले पत्रिकामा होइन सादा पेपरमा यसरी राखेर यसलाई चिसो पनि बनाउने अनि तेल पनि सोचियोस् भनेर यसरी छोड्नुपर्छ क्या। अब यो तेल निकालेर थोरै तेलमा दालचिनी फुरायौँ। दालचिनीसँगै अदुवा लसुनको पेस्ट पनि राख्यौँ कि। यसलाई चाहिँ हल्का ब्राउन हुने गरेर बिस्तारै चलाउनुपर्छ कि। अब हामीले बेसार, काश्मिरी मसला यसरी राख्यौँ भने पनि कलर पनि कस्तो राम्रो आएको कि। अनि अब हाम्रो लगभग 20-25 मिनटै भयो चिकन। अब चाहिँ चिकन यसरी हाल्यौँ होइन। चिकन चाहिँ यसरी हालिसकेपछि चाहिँ बिस्तारै ठुलै ग्यासमा चलाउने, तर बिस्तारै बिस्तारै चलाउने कि मासु फेरि धेरै नै यताउति हुन्छ नि त। अनि अघि हामीले जुलीकाठमा राखेको ब्राउन बनाएको प्याज यसरी राख्ने क्या। प्याज यसरी राखिसकेपछि अब चाहिँ ग्यास मन्द लाए पनि हुन्छ क्या, मसलाहरू पनि हाले नि त। अनि यसलाई चाहिँ यस्तो राम्रोसँग चलाएर छोप्नुपर्छ क्या, छोप्यो भने छिटो पाक्छ। अनि हल्का पानी पनि हाल्यौँ कि हामीले चाहिँ। हजुरहरूलाई कसरी सजिलो हुन्छ त्यो अनुसार बनाउनु होला। अनि हालिसकेपछि छोपेर हेर्नु त कस्तो मजाले छड्केर हेर्नु न, हाम्रो चिकन चाहिँ लगभग पाक्न लागिसक्यो के। हेर्नु न, हेर्दा पनि खाउँ खाउँ लाग्ने बिरयानीको चिकन रेडी हुँदैछ। हेर्नु त, अब हामीले टमाटरकोलाई चाहिँ हामीले यसरी पेस्ट बनाएर हाल्यौँ कि। पेस्ट बनाएर हाल्यो भने ग्रेभी हुन्छ अनि मिठो पनि हुन्छ। बिरयानीमा तल देखिँदैन देखिँदैन, यसरी चप्पा बनाएर छोप्यौँ। छोपेर हेर्नु निकाल्दाखेरि कस्तो राम्रो देखिएको हेर्नु त, आम्मा नि त। ल हेर्नुहोस् त, यति मिठो बिरयानी पाक्यो। यता हाम्रो पानी पनि उम्लियो कि, पानीसँगै हामीले तेल हाल्यौँ। तेल चाहिँ किन हाल्यौँ भन्दा चामल चाहिँ नटाँसियोस् भनेर के। अब हामीले यहाँ फेरि पतेनो फ्लेभरको लागि मिठो होस् भनेर पतेनो, दालचिनीको पात, लङ, सुकमेल फेरि पानीमा नि हाल्यौँ। अघि हामीले यहाँ चामल भिजाएर राखेको थियो नि त, चामललाई चाहिँ यसरी हाल्यौँ कि। हेर्नु न, यस्तो भएपछि यस्तो गऱ्यो भने चाहिँ चामलको सिता चाहिँ कति पनि नटाँसिकन ठुलो ठुलो राम्रो एकदम राम्रो खाना पनि मिठो हुन्छ भनेर यस्तो गऱ्यौँ। यसलाई चाहिँ लगभग 70 देखि 80% पाक्ने गरेर यसरी पकाउनुपर्छ के। यसरी मस्तसँग पकाइसकेपछि चाहिँ हेर्नु न, अनि लगभग पाक्यो होला अब हामी भनेर चाहिँ उता हामीले चाहिँ लगेर उतापट्टि सानोमा बसाल्यौँ। अब यतापट्टि चाहिँ हामीले फेरि थोरै घिउ हाल्यौँ। घिउसँगै अघि पकाएर राखेको चिकन पनि राख्यौँ कि। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरू सब्सक्राइब गर्न नबिर्सिनु है। अनि यसरी चिकन हाल्यौँ एक लेयर बनाएर, लेयरसँगै अघि हामीले यहाँ त पानीमा बक बक उमालेको थियौँ नि त चामलहरू सबै, अनि चाहिँ यसरी छानेर चाहिँ फेरि हामीले यो भात पनि राइस पनि हाल्यौँ कि। हेर्नु न, राइस यसरी हालिसकेपछि चाहिँ अब यसलाई चाहिँ यस्तो गर्ने होइन, सम्म गर्छ। अघि हाम्रो प्याज थियो नि त, यति आवश्यक पर्छ प्याज भनेको थियो नि त प्याज। अनि हामीले नट्सहरू पनि राख्यौँ कि, हजुरहरूलाई आवश्यक पर्दैन। हामीले चाहिँ कलर हालेनौँ, त्यसकै ग्रेभी हालिदियौँ कि, मासुकै ग्रेभी राखेर। अब चाहिँ हामीले दोस्रो लेयरको लागि मासु यसरी रेडी गऱ्यौँ कि। हेर्नु त, मासु रेडी भएपछि भएको चामल चाहिँ भात चाहिँ राइस चाहिँ अब सबै यसरी हालेर राख्नुपर्छ। यति मिठो बिरयानी बन्दैछ नि। अब हाम्रो कलर हामीले हालेको छैन, कलर हालेर बनाउनुहुन्छ भने कलर पनि हाल्न सक्नुहुन्छ होइन। हाम्रो चाहिँ यसरी पतेनो नट्स यसरी राखिसकेपछि कलर नहालिकन प्याज यसरी राखेर घरमै एकदम हेल्दी खाम भनेर घरकै सामानले यसरी बनाइयो कि। अनि हामीसँग घिउ भएको भएर घिउ पनि यसरी राखिदियौँ कि माथिबाट राखेर यसरी छप्पा छोपेर सानो ग्यासमा कम्तीमा यसलाई 10 देखि 15 मिनट जति यसरी राख्नुपर्छ कि। राखिसकेपछि हेर्नुहोस् त, वाओ, एमी एमी बिरयानी हाम्रो रेडी भयो। यस्तै यस्तै भिडियो हेर्नको लागि साथीहरू नजिकैको बेल आइकनमा दबाएर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू भन्दै आजको मिठो बिरयानी घरमै हजुरहरूले पनि एकचोटि बनाएर खानुहोला भन्न चाहन्छु साथीहरू। हेर्नुहोस् त, वाओ भन्दै आजको लागि बिरयानीको भिडियो यति नै। अब हाम्रो पाकिसकेको बिरयानी चाहिँ हामीले यो भाँडोमा हाल्छौँ कि। यस्तै गर्नुहुन्छ नि त होटेलहरूमा, हामीले घरमा पनि यस्तै बनाऊँ भनेर ल्यायौँ। यसरी हालिसकेपछि चाहिँ हाम्रो बिरयानी रेडी भयो। यतिन्जेलसम्म मेरो भिडियो हेर्नु स्किप नगरिकन हेरिदिने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै यस्तै यस्तै अर्ग्यानिक भिडियो लिएर आउँछु। आजलाई छुटौँ, बाई बाई साथीहरू, thank you.